आफ्नो चाहिँ एउटा बिहान उठ्नु चाहिँ एउटा अपर्च्युनिटी रूपमा लिन सक्नु पऱ्यो। बिहान उठ्नुलाई, बिहान उठ्न अल्छी, जब निन्द्राले छोड्छ उठिहाल्नुहोस्। के भन्छ भने नि, हाम्रो ब्रेनको कुरा गर्दाखेरि हाम्रो ब्रेन चाहिँ नि कन्सियस, सबकन्सियस, अनकन्सियस हुन्छ नि। अहिले यहाँहरू सबै कन्सियस अवस्थामा हुनुहुन्छ। सबकन्सियस चाहिँ नि हाम्रो खुलेको हुँदैन। सबकन्सियस खुल्नु भनेको तपाईँले भूत भविष्य सबै देख्ने अवस्था हुनु, गौतम बुद्ध हुनु हो। सबकन्सियस खुल्नु भनेको तपाईँले यता हेर्ने बित्तिकै उसको भविष्य बताउन सकिन्छ नि। त्यो हुनको लागि कि हामी एकदम आध्यात्मिक व्यक्तित्व हुनु पर्यो, होइन? हामी नर्मल मान्छेको चाहिँ सबकन्सियस खुलेको हुँदैन। दिनमा 4 पटक मात्र सबकन्सियसको द्वार खुल्छ, 4 पटक। एउटा सुत्दाखेरि जब तपाईँ अब बेडमा पल्टिनुहुन्छ नि, अब सुत्छु म आज भनेर पल्टिनुहुन्छ नि, पल्टिसकेपछि निन्द्रा नलाग्ने अवस्थामा के हुन्छ त भने, त्यो अवस्थामा के हुन्छ त, त्यो अवस्थामा मैले अलिकति यहाँ एकजना मान्छेले थिएटरमा गएर देखिसकेँ, त्यो अवस्थामा के हुन्छ त भने सबकन्सियस खुलेको हुन्छ, याद गर्नुहोस्। अनि अर्को बिहान उठ्ने बित्तिकै जब तपाईँ बेडबाट उठ्नु भएको हुँदैन, जब निन्द्राले छोड्छ नि, त्यो बेलामा आफै सबकन्सियसको ढोका खुलेको हुन्छ। र अर्को चाहिँ नि सावर लिँदाखेरि, नुहाउँदाखेरि हुन्छ नि, मान्छे गाइराखेको हुन्छ नि नुहाउँदाखेरि, होइन? एउटा त्यो। अर्को चाहिँ नि लङ टोयलेट बस्दाखेरि। किन हाँस्या? लङ टोयलेट बस्नु त तपाईँ, लङ टोयलेट बस्ने कि छैन? अनि किन हाँस्छ? त्यसकारण ती चार अवस्थामा चाहिँ नि जहिले पनि के सोच्नुहोस् त भने, जहिले पनि त्यो चार अवस्थामा, मैले कुन अवस्थामा भने त्यो चार अवस्थामा तपाईँ सावर लिँदाखेरि, सुत्नुभन्दा अगाडि र खुल्ने बित्तिकै र लङ टोयलेट बस्दाखेरि के कल्पना गर्नुहोस् त भने, तपाईँले जुन चाहनु भएको छ नि 10-15 वर्षपछि तपाईँ जब बाटोमा हिँड्नुहुन्छ, कोही मान्छेले भेट्दाखेरि म्याडम हजुरसँग एउटा सेल्फी खिचाउन है, ए होइन sir may I have one selfie please, त्यो चाहनुहुन्छ नि तपाईँ, होइन? तपाईँ जब जानुहुन्छ सर एउटा अटोग्राफ पाए हुन्थ्यो, म्याडम एउटा अटोग्राफ पाए हुन्थ्यो भन्ने किसिमको जुन सोच्नु भएको छ नि, सोचेको छैन, सोचेको छैन, के सोच्छ ल भन्नु?
त्यस्तै पायो भने चाहिँ हुनसक्छ।
हो, त्यो चाहिँ नि के गरिदिनुहोस् त भने त्यो पाइसकेको कल्पना गरिदिनुहोस्। त्यो चाहिँ नि के भयो भने पाइसकेको, त्यति बेला त्यसको भिजुअलाइज गरिदिनुहोस्। लङ टोयलेट बस्दा बस्दै ए त्यो हाँस्यो फेरि फेरि हामीले चार पटक कुन बेला चाहिँ नि एकदम अरू बेला पनि पोजिटिभ हुने हो, होइन? तर म चाहिँ नि के अनुभव गर्छु भने यो रिसर्चको कुरा गरिरहेको छु यहाँलाई, मैले रिसर्चबाट प्रमाणित भएको कुरा गरिरहेको छु है त। जुन तपाईँको पक्का पनि एउटा लाइफमा एम त छ नि छैन, गोल छैन, छ नि होइन? छ भने सेयर गरौँ न एकचोटि, के छ गोल?
Be the CEO of the bank.
हजुर, अनि के छ?
Air hostess भएको।
औ एयर होस्टेस, मैले त अब यहाँदेखि एयर होस्टेस ताली कस्तो लाग्यो भने मैले दुईजना गर्ल्सहरूको त भोइस सुनेँ होइन। मेरो वास्तवमा के छ भने यो दिउँसो कोठाभित्र खास आँखा देख्दिनँ के मलाई छुट्याउन गाह्रो हुन्छ कि मेल र फिमेल होइन। यहाँ पुरुषहरू पनि हुनुहुन्छ, बोइजहरू छ, is there any boy? केटाहरू हुनुहुन्छ? छ कि हुनुहुन्छ? अनि केटाहरूको केही भिजन छ? को केटाको छ कि कसरी ठेक्का लिएर भनिदिउँ होइन? जस्तो अघि एउटा बाइदुई यहाँको शुभ नाम, गुड नेम?
That's all.
Durga, यहाँको सिर्जना।
Sirjana Regmi.
ल दुर्गा र सिर्जनाजीले जसरी सेयर गर्यो नि, त्यसै गरी कुनै हाम्रो केटा साथीहरू यो साइडमा बसेको केटाहरू नै हो नि होइन? केटी हो? केटा भन्छ आफूलाई? केटा हो, पक्का हो? अनि ड्रिम के छ केटाको? जसरी सिए चार्टर्ड एकाउन्टेन्ट को उठ्नुहोस् त, उठ्नु प्लिज। दुवै चार्टर्ड। त्यो मास्क खोलेर देखाइदिनु एकचोटि चार्टर्ड एकाउन्टेन्टको। उता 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 उता।
आज अब सेयर गरेँ। म पनि जब तपाईँहरूको एजको थिएँ नि, म त्यति एकदम ट्यालेन्ट मान्छे, एभरेज भन्ने के भन्ने, अब के भन्ने, एभरेजभन्दा तललाई के भन्छ, औसतभन्दा तललाई के भन्छ, औसतभन्दा तललाई के भन्छ, मिडियम, त्यो औसतभन्दा पनि तल के लुजरै त होइन होला यार। एउटा चाहिँ नि के थियो त्यो भने सिनेमाको हिरो बन्ने विचार थियो कि होइन, आउँदो रहेछ कि त्यो आउँछ नि आउने हो होइन, तर पछि गएर अर्को कुरा भयो। Thank you है त।